नमस्कार, मध्याह्न न्युजरुम टकमा यहाँहरूलाई स्वागत छ। आज पनि हामी नेकपा एमालेको 11औं महाधिवेशनको सन्दर्भमा त्यहाँको महाधिवेशनबाट नयाँ नेतृत्व चयनको प्रक्रिया अगाडि बढेको छ। अहिले साँझ 7 बजेदेखि नेतृत्व चयनका लागि निर्वाचन सुरु हुँदैछ। दिनभरि जसो हामी महाधिवेशन स्थलमा रहेर त्यहाँको गतिविधिहरूलाई निहालेर र त्यहाँका उम्मेदवारहरू, मतदाताहरू र त्यसको माहौल बनाउनलाई सहभागी बनेका उम्मेदवारका सहयोगी, शुभचिन्तकहरू, नाराबाजी, यी सबै चिजहरू हेरेर आएका छौँ। त्यो कुरा यहाँहरूसँग हामी सेयर गर्न गइरहेका छौँ। खास गरेर नेकपा एमालेको 11औं महाधिवेशनबाट नयाँ नेतृत्वको चयनको प्रक्रिया हिजोदेखि सुरु भएको हो। तर यो विद्युतीय मतदान गर्ने भनेर एउटा प्रक्रिया लम्बिँदै जाँदाखेरि आज बिहानबाट मध्याह्न 12 बजेदेखि सुरु हुने भनिएको मतदान दिउँसो 4 बजे भनियो र अझै प्राविधिक कठिनाइहरूको कारणले वा विभिन्न कारणले लम्बिएको भन्दै यसलाई साँझ 7 बजेदेखि सुरु हुने निर्वाचन आयोगका अध्यक्ष विजय सुब्बाले जानकारी दिनुभएको छ। नेकपा एमालेको महाधिवेशन स्थलको माहौल कस्तो देख्नुभयो जीवनजी आज?
अवश्य पनि हामी आज दिनभरि नै नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको महाधिवेशन स्थलमा अवलोकन, त्यहाँको चाहिँ माहौल बुझ्नका लागि र हामी खास गरी रिपोर्टिङका क्रममा चाहिँ त्यहाँ थियौँ। हेर्दाखेरि बाहिर चाहिँ मतदाताहरूले, प्रतिनिधिहरूले आफआफ्नो समर्थन गरेका नेताहरूको तुल ब्यानर, आफआफ्नोले समर्थन गरेको उम्मेदवारहरूको चाहिँ पोस्टर सहितका नाराबाजी र नारा जुलुस सहित मत माग्ने क्रम चाहिँ बाहिर थियो भने भित्र चाहिँ तयारीहरू, निर्वाचन यो मतदानको तयारीमा चाहिँ एमालेको त्यो टेक्निकल सपोर्ट गर्ने टिम र सचिवालय र निर्वाचन आयोगका पदाधिकारी, निर्वाचन आयोगले त्यो व्यवस्थापन चाहिँ गरिरहेको छ। र आज खास गरी दिउँसो 12 बजेदेखि नै मतदान गर्ने भनेको एमालेको यो महाधिवेशन टेक्निकल समस्याका कारण साँझको 7 बजे पछाडि भनेर तय भएको छ। तर 7 बजे पछाडि पनि महाधिवेशन यो चाहिँ मतदान चाहिँ हुन्छ कि हुँदैन भन्ने अझै पनि त्यो अन्यल चाहिँ छ, कायमै छ भन्ने पनि त्यहाँ त्यो खालको छलफल पनि भइरहेको थियो।
कायमै छ।
र माहौल हेर्दाखेरि एमालेको यो एउटा उत्सव, एउटा पार्टीहरूको महाधिवेशनलाई उत्सवका रूपमा आम नेता कार्यकर्ताहरूले मान्ने गरेका छन् र त्यही अनुसार चाहिँ यो माहौललाई चाहिँ अझ उल्लासमय बनाउनका लागि र आम मतदाताहरू, आम चाहिँ नेताहरूको आफ्नो नेताहरूको पक्षमा चाहिँ त्यसरी चाहिँ लागिरहेको र माहौल बनाउने क्रममा चाहिँ जारी छ भने नेताहरूले चाहिँ विभिन्न ठाउँमा बसेर विभिन्न त्यो मतदान स्थल अथवा निर्वाचनको स्थलभन्दा बाहिर पनि विभिन्न ठाउँमा, विभिन्न होटलमा, विभिन्न चाहिँ पार्कमा बसेर पनि आफ्नो ढङ्गले तयारीहरू चाहिँ मत माग्ने र त्यो तयारीहरू चाहिँ आफ्नो पक्षमा माहौल बनाउने तयारी चाहिँ गरिरहेको देखिन्छ। मेसेजहरू त्यसै गरी सबै प्रतिनिधिहरूको मेसेज लाई चाहिँ नम्बरमा भोट माग्ने मेसेजहरू गर्ने चाहिँ नेताहरूले गरिरहनु भएको थियो। र
यसरी हेर्दाखेरि पक्कै पनि महाधिवेशन स्थल एकदमै उल्लासमय, सांस्कृतिक झाँकीहरूसहित विभिन्न पञ्चेबाजाहरूदेखि लिएर गएर नाराबाजीहरू चलेको थियो। दृश्य यस्तो थियो कि एमालेका महाधिवेशन प्रतिनिधिहरू हलभन्दा भित्र थिए, परिसरभन्दा भृकुटी मण्डप परिसरभित्र थिए भनेपछि बाहिर सहयोगी, शुभचिन्तक र सहभागीहरू एक हिसाबले त्यस माहौल बनाइरहेको जस्तो देखिन्थ्यो। सडक नै पुरै प्रचार सामग्रीहरूले भरिएको देखिन्थ्यो। साथै नेताहरूले त्यहाँ व्यक्त गरेका अभिव्यक्तिहरू, खास गरेर मिडिया सेन्टरमा आएर धेरैजसो नेताहरूले आफ्ना अभिव्यक्तिहरू मिडिया सामु दिए। त्यो सबै हेर्दाखेरि अघिल्लो महाधिवेशनको तुलनामा केही फरक चाहिँ यहाँ देख्न सकिन्छ। खास गरेर दशौँ महाधिवेशनमा चितवनको सौरामा भएको महाधिवेशनमा अहिले जस्तो खुला प्रतिस्पर्धाको स्थिति थिएन। त्यतिखेर संस्थापन पक्ष, खास गरेर अध्यक्ष केपी शर्मा ओलीले नै महाधिवेशनलाई एकता महाधिवेशन बनाउने, खास गरेर ठुलो कम्युनिस्ट पार्टी नेकपा जुन चाहिँ एमाले र माओवादी केन्द्र मिलेर बनेको थियो त्यसको विभाजन सँगै माधव नेपाल पक्षका नेताहरूले पनि छुट्टै एउटा विभाजन गरेर अर्को नयाँ पार्टी एकीकृत समाजवादी बनाइसकेको अवस्था थियो। त्यो स्थितिमा त्यहाँ एकताको महाधिवेशन बनाउने, पूर्व माओवादी पृष्ठभूमिका नेताहरूलाई समेट्ने वा 10 बुँदे भनेर माधव नेपाल समूहबाट एमालेमै रहेका नेताहरूलाई पनि समेट्नुपर्ने बाध्यता भन्दै एउटा चुनावी माहौल, एउटा प्रतिस्पर्धाको वातावरण त्यहाँ थिएन, जसको कारणले गर्दा अध्यक्ष ओलीले एउटा नाम सूची पेश गर्नुभएको थियो। झन्डै त्यसैको वरिपरिबाट नै नेतृत्व चयनको प्रक्रिया अगाडि गयो। केही केही पदहरूमा मात्रै त्यहाँ प्रतिस्पर्धा भएको थियो। तर अहिले भृकुटी मण्डपमा भने छुट्टै माहौल, एमाले चाहिँ झन्डै नवौँ महाधिवेशनमा फर्केको जस्तो देखिन्छ। खास गरेर नवौँ महाधिवेशनमा एमालेका दुईवटा पक्षहरूबीच चर्को प्रतिस्पर्धा, प्यानलै बनाएर चर्को प्रतिस्पर्धाहरू भएको थियो। त्यो चाहिँ छनक कता कता मैले देखेँ, तपाईँलाई त्यस्तो लाग्छ?
प्यानल यो पटकको महाधिवेशन अझ अलि नेताहरू बिच चाहिँ प्रतिस्पर्धा नै गर्ने प्यानलै बनाएर तल अध्यक्षदेखि सदस्य समेत प्यानल बनाएर गएका कारण विगतका महाधिवेशनभन्दा यो महाधिवेशन फरक चाहिँ एमालेको त्यो दृश्य देखिएको छ फिल्डमा। र त्यसरी हेर्दाखेरि चाहिँ मतदाता खास गरी प्रतिनिधिहरू त पहिला नै भूगोलबाट आउने प्रतिनिधि, जिल्ला जिल्लाबाट आउने प्रतिनिधिहरू पहिल्यै आफ्नो प्यानल बनाएरै प्रतिनिधिमै पनि चुनाव भएर आएको थियो। त्यहाँ नै प्रतिस्पर्धा गरेर आएको कारण आफ्नो प्रतिस्पर्धाबाट आएका ती आफ्ना पक्षका प्रतिनिधिहरूलाई आफ्नो होल्डमा राख्नका लागि नै नेताहरूलाई अहिले चाहिँ त्यो सकस चाहिँ देखिएको छ। एक्लै अर्कालाई चाहिँ कसरी आफ्नो पक्षमा मतदाताहरू लाने भन्ने त्यो होल्ड चलिरहेको छ भने एकातिर भने अर्कोतिर आफ्ना टिममा अथवा आफ्नो चाहिँ पक्षमा भोट हाल्छु भनेर आएका महाधिवेशन प्रतिनिधिहरूलाई चाहिँ आफ्नै ग्रिपमा राख्नका लागि पनि त्यो चाहिँ नेताहरूले प्रयास गरिरहनु भएको छ। र तर धेरै मतदाताहरू चाहिँ यताउता लाग्ने त्यो परिस्थिति पनि अहिले चाहिँ त्यो देखिएको छ बाहिरको माहौल हेर्दा। तर कतिपयले चाहिँ भन्ने गरेका छन्, त्यहाँ विश्लेषणहरू, त्यहाँ छलफलहरू हामीले त्यहाँ सुन्दाखेरि चाहिँ पहिल्यैदेखि एउटा चाहिँ समूहगत हिसाबले तलदेखि नै प्रतिनिधि छनौट भएर आएका कारण फेरि ती प्रतिनिधिहरू अर्को समूहमा चाहिँ जति नै बल गर्दा पनि जान सक्दैनन्। त्यो हिसाबले जे हिजोको स्थिति थियो त्यसलाई दायाँ बायाँ गर्न सक्ने अवस्था चाहिँ छैन भन्ने खालको छलफल, त्यो खालको बहसहरू पनि त्यहाँनिर चलेको देखिन्छ। यसरी हेर्दाखेरि प्रतिस्पर्धालाई तीव्रताका साथ अगाडि बढाएको पनि छन् र महाधिवेशन प्रतिनिधिहरूले नै अब के कसरी महाधिवेशन प्रतिनिधिहरू चाहिँ त्यहाँ प्रस्तुत हुन्छन् र मतदान कसरी गर्छन् भन्ने कुरा चाहिँ हामीले केही समय पर्खिनै पर्छ। तर त्यो उसमा गर्दै गर्दाखेरि चाहिँ जस्तो हिजो नेताहरू खास गरी अध्यक्षका दुईटा उम्मेदवार केपी शर्मा ओलीकै पक्षका खुलेका नेताहरूलाई नै अध्यक्ष केपी शर्मा ओलीले व्यवस्थापन, त्यो टिममा व्यवस्थापन गर्न नसकेर त्यहाँबाट टिम छोडेको भन्ने खालको कुरा पनि भएको थियो, टिम छोड्नु भएको थियो। अहिले ती नेताहरू फेरि चाहिँ रिटर्न ब्याक फर्केको अवस्था चाहिँ देखिन्छ। कति भने केही नेताहरू चाहिँ ईश्वर पोखरेलको समूहमा गएर सहयोग गर्ने र उहाँ त्यही ईश्वर पोखरेलको समूहमै बसेर चाहिँ चुनाव पनि लड्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि हिजोकै ठ्याक्कै आकलन चाहिँ केही फरक पर्न सक्छ, मत परिणाममा तलमाथि केही न केही हुनसक्छ भन्ने उसबाट चाहिँ हामीले त्यहाँ देख्न सकिन्छ। यदि यहाँले नयाँ कुरा त्यस्तो चाहिँ यहाँलाई केही त्यस्तो छ भने, जस्तो होइन कसैले भन्छन् महासचिवमा चाहिँ एकदमै कडा प्रतिस्पर्धा हुँदैछ, होइन अध्यक्षमै पनि कडा प्रतिस्पर्धा हुँदैछ भन्ने खालको कुरा पनि भयो। यहाँभित्र पनि अलिकति लामै समय बस्नुभयो, मतदान स्थलमै पनि जानुभयो, सचिवालयमा र मिडिया सेन्टरसम्म पुगेर त्यहाँ पनि अलिकति रिपोर्टिङ गर्नुभयो र त्यहाँका खास गरी नेताहरूसँग कुराकानी पनि भयो होला। यहाँको त्यस्तो नयाँ कुरा केही आइरहेछ?
पक्कै पनि जीवनजी, यो महाधिवेशनमा सुरुमा जुन तरिकाले संस्थापन इतर पक्षको जिल्लागत प्रतिनिधित्व, महाधिवेशन प्रतिनिधिहरूको सङ्ख्या जति न्यून थियो भनिएको थियो त्यसमा केही बढोत्तरी भएको जस्तो पनि देखिन्छ र कतिपय ओली समूहभित्रको नेता व्यवस्थापन, पदहरूको व्यवस्थापन, आकाङ्क्षीहरूको सङ्ख्या बढी भएका कारणले गर्दाखेरि पनि अलिकति व्यवस्थापनमा समस्या भएको देखिन्छ। खास गरेर महासचिवकै रूपमा, भावी महासचिवको रूपमा हेरिएका नेता निवर्तमान अहिले त अब उपमहासचिव नै हुनुहुन्छ प्रदीप गेवाली, उहाँले जुन तरिकाले दाबी राख्नुभयो अन्तिमसम्म र महासचिवमा आफ्नो प्यानलबाट चाहिँ नपरिसकेपछि कुनै पनि पदाधिकारी पदमा नउठ्ने घोषणा गरेर उहाँ केन्द्रीय सदस्यको लागि मात्रै आवेदन दिएर बाहिरिनु भयो। त्यसले ठुलो हलचल चाहिँ नेकपा एमालेको संस्थापन पक्षभित्र देखिएको थियो। त्यस्तै गरेर प्रचार विभाग प्रमुख राजेन्द्र गौतम पनि त्यो समूहमा नपरिसकेपछि, त्यसको पदाधिकारी समूहमा नपरेपछि उपमहासचिवमा आवेदन दिनुभएको थियो, उम्मेदवारी दिनुभएको थियो। तर बिहानसम्ममा यो परिस्थितिमा त्यसले गर्दा जुन हलचल थियो त्यसमा परिवर्तन आइसकेको छ। खास गरेर प्रदीप गेवाली आफै ओली प्यानलको लागि भोट माग्न मैदानमा गइसक्नु भएको छ। उहाँको असन्तुष्टिको कारणले सोझो असर पर्ने ठानिएको महासचिव शङ्कर पोखरेलका लागि अप्ठ्यारो पर्छ भनेर चाहिँ एक खालको विश्लेषणहरू पनि भइरहेको थियो। तर प्रदीप गेवाली लगायतका नेताहरू, विष्णु पौडेल लगायतका नेताहरू, पृथ्वी सुब्बा गुरुङ लगायतका नेताहरू आफै यो भोट माग्न नै संलग्न भएर हिँडिरहेको अवस्था एकातिर देखिन्छ। पक्कै पनि त्यसको मनोवैज्ञानिक केही गठजोड, केही समस्याहरू त हुन सक्ला, तर अहिलेसम्म हेर्दाखेरि चाहिँ जसरी अध्यक्षको प्रतिस्पर्धा एउटा अनुमान योग्य छ, एक हिसाबले चाहिँ धेरै कुनै फरक परिस्थिति बने बाहेकको स्थितिमा एउटा नतिजा आउने आकलन मान्छेहरूले गरेका छन्। महासचिवको हकमा भने एकदमै कडा प्रतिस्पर्धा हुने ठानिएको छ र केही पदाधिकारीहरूमा पनि मिश्रित परिणाम आउने जस्तो पनि देखिन्छ। खास गरेर उपाध्यक्षमा पनि केही नेताहरू संस्थापन र संस्थापन इतर दुईटै प्यानलबाट चाहिँ आउने अनुमान गरिएको छ। महाधिवेशन स्थलमा थुप्रै प्रतिनिधिहरूसँग कुरा गर्दाखेरि त्यस्तो सम्भावनाको कुरा गरेको छ। अझै पनि मत त फेरि प्रतिनिधिको हातमै छ। त्यस्तै गरेर उपमहासचिवको हकमा पनि केही मिश्रित, खास गरेर सचिव योगेश भट्टराईको उम्मेदवारीले त्यहाँ एउटा खालको हलचल छ। उनलाई पनि बलियो दावेदारको रूपमा हेरिएको छ ईश्वर पोखरेल प्यानलबाट। त्यस्तै गरेर 9 जना सचिवहरूमा पनि केही सदस्यहरू, केही सचिवहरू चाहिँ मिश्रित हुन सक्ने अनुमान चाहिँ महाधिवेशन स्थलमा त्यो खालको चर्चा, परिचर्चा, छलफलहरू चलेको छ। र जिल्लाबाट जुन तरिकाले उम्मेदवार प्रतिनिधिहरू चयनमै एउटा खालको गुट विभाजन गरेर आएको छ, त्यो हिसाबले त्यो गुट परिवर्तन पनि फेरि त्यति सहज भने पक्कै छैन। तर अहिलेको बदलिदो राजनीतिक परिस्थितिमा नेकपा एमाले धेरै वामपन्थी दलहरूबाट एक्लिएको, राष्ट्रिय राजनीतिमा पनि कुनै न कुनै रूपमा एक्लिएको स्थितिमा एमालेलाई फेरि पनि एक ढिक्का राख्नुपर्ने त्यो पार्टीका नेता कार्यकर्ताहरूको दायित्व जिम्मेवारी त्यो महसुस गरेर धेरै नै गम्भीरताका साथ हेरिरहेको जस्तो पनि देखिन्छ।
त्यसो हुँदा चाहिँ जस्तो मिक्स टिम आउन सक्ने सम्भावना बढी हुन्छ र खास एमालेलाई एक ढिक्का बनाएर राख्न र एमालेलाई बलियो बनाउनका लागि पनि मतदाताहरूले चाहिँ दुईटै समूहका नेताहरू र पार्टीलाई आवश्यक ठानेका नेताहरू चाहिँ त्यसरी छनौट गर्यो भने चाहिँ पार्टीलाई अझ बलियो बनाउन सकिन्छ भन्ने कोणबाट पनि छलफलहरू भइरहेको देखिन्छ।
मिक्स टिम आउने चाहिँ एउटा आधार चाहिँ त्यो त्यसैलाई भनिएको छ। नेपाली कम्युनिस्ट पार्टीको नेताहरूले त खुलेआम आफ्नो पार्टी एकताको सन्देश सभामै भनिराख्नु भएको छ। एमालेको महाधिवेशनपछि ठुलो भुइँचालो जानेवाला छ, त्यहाँबाट थुप्रै नेताहरू हामीसँग आउँदै हुनुहुन्छ। त्यस हिसाबले पनि नेकपा एमालेको सिङ्गो पार्टी पङ्क्तिमा त्यसको तरङ्ग कुनै न कुनै रूपमा पक्कै छ र विगतमा संस्थापनबाट अलिकति पेलिएको महसुस गरेको वा आन्तरिक लोकतन्त्रको राम्रो अभ्यास गर्न नसकेको वा भूमिका वा जिम्मेवारीको हिसाबले महत्त्व नपाएका नेताहरूलाई एक खालको फेरि पनि यो महाधिवेशनबाट आम यो चाहिँ जुन चाहिँ प्रतिनिधिहरू, महाधिवेशन प्रतिनिधिहरूले चाहिँ उनीहरूलाई न्याय गर्छन् भन्ने अपेक्षा देखिन्छ। पार्टी एकताको लागि उनीहरूले कसरी मिश्रित परिणाम, जस्तो नवौँ महाधिवेशनमा पनि त्यसै नै भएको थियो। खास गरेर दुईवटा बलिया प्यानलहरू बिचको प्रतिस्पर्धामा एउटा प्यानलले पूर्ण बहुमतका साथ आउँदाखेरि पनि मिश्रित परिणाम आएको थियो। सचिवालयदेखि पदाधिकारीहरूदेखि पछि स्थायी समिति र पोलिट ब्युरोसम्म पनि एउटा मिश्रित आएको थियो। त्यसले गर्दाखेरि सिङ्गो देश भूगोल, विभिन्न समावेशी क्लस्टरहरू यसबाट आउने हिसाबले चाहिँ एउटा मिक्स, एउटा मिश्रित परिणाम आउँछ कि भन्ने चाहिँ देखिन्छ। अब यो पार्टीको महाधिवेशनमा जुन खालको प्रतिस्पर्धा छ, जुन चाहिँ अहिले राति नै यसको चाहिँ निर्वाचन हुने, मतदान हुने भनिएको छ, यसले अब आउने एमालेलाई चाहिँ कता लग्छ, कसरी अगाडि बढाउला जस्तो लाग्छ?
यो महाधिवेशनले आज राति नै मतदान भएर भोलिसम्ममा एउटा परिणाम आइसक्छ र एउटा नेतृत्व एमाले नयाँ नेतृत्व पाउँछ। यसले खास गरी यो जेनजी आन्दोलनपछि नेपाली राजनीतिमा चाहिँ युवा पुस्ताहरूको पनि वात्तै त्यो माग, एउटा माग पनि बढेको छ र अब त्यो आवश्यकता पनि महसुस भएको छ भने अर्को तर्फबाट हेर्दा चाहिँ युवाहरू आफै पनि राजनीतिमा चाहिँ छलाङ मारेको, राजनीतिमा आएको देखिन्छ स्वस्फूर्त ढङ्गले। त्यसरी हेर्दाखेरि त्यो युवा समूहलाई पनि, त्यो उमेर समूहका मान्छेहरूलाई पनि राजनीतिमा चाहिँ सँगै चाहिँ पार्टीहरूले डोर्याएर लानुपर्छ भन्ने एउटा सन्देश दिएको छ र यो महाधिवेशनले पनि युवाहरूलाई क्लस्टरै छुट्याएर एमालेको महाधिवेशनले त्यसरी चाहिँ अगाडि बढेको छ। त्यसले के गर्छ भने यो दलहरू, राजनीतिक दलहरू चाहिँ परिष्कृत हुँदै, परिमार्जित हुँदै मुलुकको समृद्धि, विकास र सुशासनका लागि चाहिँ बढी केन्द्रित हुनुपर्छ र त्यतातिर एमाले चाहिँ जानुपर्छ भन्ने हाम्रो पनि त्यो चाहिँ भावना, हाम्रो पनि त्यो दृष्टिकोण छ र एमाले सम्भवतः यो महाधिवेशनदेखि पहिलाको भन्दा केही परिमार्जन भएर र केही सुधार भएर हिजोका गल्ती कमी कमजोरीलाई पनि स्वीकार गर्दै अब नयाँ ढङ्गले चाहिँ अगाडि बढ्छ होला भन्ने हामीले त्यो महसुस चाहिँ गर्न सकिन्छ, गर्नुपर्छ। अब एमालेको जस्तो एउटै टिमका मात्रै चाहिँ सबै प्यानलै एउटै प्यानल आयो भने अझ एमालेभित्र अथवा राजनीतिक दलहरूभित्र जो जो पार्टीमा पनि टिमभित्र एउटै समूहको मात्रै मान्छेहरूले चुनाव जिते भने त्यो दलभित्र केही न केही समस्या, असहज परिस्थिति हुन्छ र त्यसले अन्ततोगत्वा पार्टी फुटतर्फ, पार्टीमा विग्रह उत्पन्न हुने अथवा चाहिँ नेताहरू त्यहाँ बस्न नसक्ने, अर्को पार्टीमा अन्तै जान पलायन हुने अवस्था पनि आएका छन्। विगतका राजनीतिक घटनाक्रमले पनि त्यसलाई देखाउँछ। आगामी दिनमा चाहिँ एमाले त्यो शक्तिहरूलाई अथवा आफ्नो अहिले जो चाहिँ चुनावमा प्रतिस्पर्धामा भाग लिँदै गर्दाखेरि दोस्रो हुनुभएका नेताहरू पनि त्यहाँ पार्टी छोडेर जान नजाने स्थिति बनाउनका लागि चाहिँ फेरि पनि आउने नेतृत्वले नै त्यो चाहिँ भूमिका महत्त्वपूर्ण हुन्छ। त्यसका लागि चाहिँ आउने नेतृत्व र आउने कार्य समितिले, त्यो कमिटीमा आउने नेताहरूले नै भूमिका खेल्नुपर्ने हुन्छ।
त्यो नै एउटा मुख्य चुनौती हो। किन भन्दाखेरि राजनीतिक पार्टीहरूमा एउटा प्रतिस्पर्धा, अन्तरपार्टी एउटा प्रतिस्पर्धा, आन्तरिक प्रतिस्पर्धा, हामीले लोकतन्त्रको सही यदि अभ्यास र संस्कृतिलाई विकास गर्दैछौँ भनेपछि चुनावको नतिजालाई चाहिँ स्वीकार्न सक्ने चाहिँ खालको, किन भन्दा हामीसँग पार्टीहरूमा त्यो देखिँदैन। किन भन्दाखेरि चुनावको लागि प्रतिस्पर्धा गर्न खोज्ने, पराजित भएपछि चाहिँ त्यो पार्टी नै छोड्ने वा विग्रह हुने वा लामो समय पुरै कार्यकालभरि नै असहयोगी भूमिका निर्वाह गर्ने खालको प्रवृत्ति छ। हुन्छ, आजलाई हामी नेकपा एमालेको महाधिवेशन केन्द्रित यो न्युजरुम टकलाई यहीँ टुङ्ग्याउँ। फेरि भोलि एमालेको महाधिवेशनको नतिजा आएपछि फेरि नयाँ विश्लेषणका साथ हामी फेरि आउने नै छौँ। यहाँहरू सबैलाई धन्यवाद। नमस्कार।
नमस्कार।